Hello everyone, welcome to my new video. आजसम्म तपाईले आफ्नो पीसीमा रहेको सफ्टवेयरको आइकन चेन्ज गर्नुभएको छ होला, तर आजको यो भिडियोमा पीसीको आइकन होइन, तपाईले आफ्नो एन्ड्रोइड मोबाइलको एप्लिकेसनको आइकन प्लस एप्लिकेसनको नाम चाहिँ चेन्ज गरेर देखाउने छु। यो ट्रिक तपाईलाई विश्वास नलाग्न सक्छ, तर तपाईकै आँखा अगाडि चाहिँ म लाइभ प्रुफ गरेर देखाउने छु र यो ट्रिक तपाईको लागि एकदमै युजफुल पनि हुन सक्नेछ। यसको कस्तो स्थितिमा युजफुल हुन्छ भने, जस्तै तपाई आफ्नो फोनमा रहेको कुनै पनि एप्लिकेसन सिक्रेट राख्न चाहनुहुन्छ भने यो ट्रिक तपाईको लागि एकदमै युजफुल छ। र अर्को कुरा, यदि तपाई पब्जीमा एकदमै क्रेजी हुनुहुन्छ भने र तपाईको फ्यामिली मेम्बरले नखेल्न या त एप्लिकेसनलाई डिलिट गर्न फोर्स गर्नुहुन्छ भने तपाईले सजिलोसँग आइकन चेन्ज गरेर चाहिँ मजाले झुक्क्याउन सक्नुहुनेछ। र त्यति मात्र नभएर आफ्नो फोनमा रहेको एप्लिकेसनको कुनै पनि लोगोलाई चेन्ज गरेर आफ्नो मनपर्ने लोगो तपाईले चुज गरेर लाउन सक्नुहुनेछ। र अर्को इम्पोर्टेन्ट कुरा, कुनै पनि एप्लिकेसनको लोगोलाई हटाएर आफ्नो फोटो या त आफ्नो रिलेटिभको फोटोलाई सेट गर्न सकिनेछ। र त्यति मात्रै नभएर कुनै पनि एप्लिकेसनको नामको सट्टामा आफ्नो नाम या त कुनै पनि रिलेटिभ साथीभाइको नाम चाहिँ रिनेम गर्न सकिनेछ। ल त साथीहरू, अब चाहिँ एक सेकेन्ड पनि ढिला नगरी सिधै भिडियोलाई सुरु गर्न चाहन्छु। सबैभन्दा पहिला चाहिँ हामीले प्ले स्टोरलाई ओपन गर्नुपर्नेछ र सर्च बारमा गएर सर्च गर्नुपर्नेछ एपेक्स लन्चर। यो सबैभन्दा पहिलो टपमा आएको, यसलाई सिलेक्ट गर्नुपर्नेछ। त्यस पछाडि यस्तो इन्टरफेस खुलेर आउँछ। एप्सको बारेमा भन्नुपर्दा 4.3 रेटिङ रहेको छ र 15 MB रहेको छ र 10 मिलियन डाउनलोड भइसकेको छ। यदि तपाईँले डिस्क्रिप्सनमा गएर डाउनलोड पनि गर्न सक्नुहुनेछ। र मैले चाहिँ अलरेडी डाउनलोड गरिसकेको छु। यस्तो इन्टरफेस खुलेर आउँछ र एपेक्स लन्चरलाई सेलेक्ट गर्नुपर्नेछ। यदि त्यस्तो नगरी यो एप्लिकेसनमा गएर तपाईँले यहाँबाट यो एप्लिकेसनलाई अन गर्न गइरहेको छु र क्लिक गरेपछि यस्तो इन्टरफेस खुलेर आउँछ। तपाईँले सिधै स्किप गरिदिने, टपमा यस्तो आउँछ, यसलाई पनि स्किप गरिदिने। यदि तपाईँले अरू प्रोसेस गर्नुभयो भने यो प्रो भर्सन हो, यो फ्री छैन, तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ र फेरि पनि यसलाई पनि स्किप गरिदिनु पर्ने हुन्छ। र सबैभन्दा पहिला चाहिँ हामीले एउटा एड आउँछ, एडलाई स्किप गर्नुपर्ने हुन्छ र यस्तो इन्टरफेस खुलेर आउँछ। र यहाँनिर होम स्क्रिन जुन चाहिँ यसलाई तपाईँले सेलेक्ट गर्नुपर्नेछ। दुईवटा अप्सन आउँछ, तपाईँले एपेक्स लन्चरलाई सेलेक्ट गर्नुपर्नेछ। त्यस पछाडि यस्तो इन्टरफेस आउँछ। यो सेटिङको अप्सन तपाईँले यहाँनिर फुल सेटिङ मिलाउन सक्नुहुन्छ। म के रिकमेन्ड गर्छु भने यदि तपाईँलाई यो बारेमा थाहा छैन, सेटिङलाई नछुनुहोस्। म सेटिङको लागि एउटा अर्कै भिडियो भविष्यमा बनाउने छु। र अर्को कुरो गर्नुपर्दाखेरि चाहिँ तपाईँले यहाँनिर मैले सेट गरिसकेको छु। यो आइकनमा चाहिँ मैले युट्युबको लोगो लगाएको छु, तपाईँले पनि यसरी लगाउन सक्नुहुनेछ। अहिले भने म यसलाई क्लिक गर्न गइरहेको छु र यस्तो इन्टरफेस खुलेर आउँछ। जस्तो यहाँ चाहिँ जुन चाहिँ मेन्यु बार हो, यहाँनिर एप्लिकेसनहरू यसरी खुलेर आउँछ। र यहाँ रहेको केही एप्लिकेसनको मैले लोगोहरू चेन्ज गरिसकेको छु। जस्तो यी 1 MG को यहाँनिर बेबीको फोटो राखेको छु र ग्यालरीमा ग्रुपिङ फोटो सेट गरेको छु र यहाँनिर इन्स्टाग्राममा ग्राम र यहाँनिर एउटा फोटोको लोगो चेन्ज गरेको छु। यसलाई म तपाईँलाई ओपन गरेर देखाउन गइरहेको छु। तपाईँले यसरी इन्स्टाग्राम चाहिँ ओपन भइरहेको छ र तपाईँले यहाँनिर हेर्न सक्नुहुनेछ। र त्यति मात्र नभएर म अहिले भने चाहिँ ब्याक जान गइरहेको छु र अर्को पनि यहाँनिर तपाईँलाई यो ग्यालरीको पनि तपाईँलाई म क्लिक गरेर जुन चाहिँ फोटोहरू देखाउन गइरहेको छु। यदि तपाईँलाई विश्वास लाग्दैन भने यहाँ तपाईँले हेर्न सक्नुहुनेछ, यो फोटो हो। तपाईँले यहाँ ग्यालरी मैले ओपन गरेको छु, तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। म अब भने चाहिँ तपाईँलाई म लाइभ यहाँनिर लोगो चेन्ज गरेर देखाउने छु। त त्यसको लागि तपाईँलाई म यो फेसबुक यो एप्लिकेसन देख्दै हुनुहुन्छ, यो फेसबुकको लोगोलाई चाहिँ म कुनै पनि एउटा लोगो चेन्ज गरेर देखाउने छु। र त्यति मात्र नभएर म नाम पनि चेन्ज गरेर देखाउने छु। यो फेसबुकलाई लामो प्रेस गर्नुपर्नेछ, यस्तो इन्टरफेस आउँछ। यसलाई ड्र्याग एन्ड ड्रप गर्नुपर्नेछ यो पेनको आइकनमा र छोडिदिनु पर्नेछ र यस्तो इन्टरफेस खुलेर आउँछ जहाँ फेसबुक र यसलाई म रिनेम गर्न तपाईँले आफूले चाहे अनुसारको रिनेम गर्न सक्नुहुन्छ। म अहिले भने चाहिँ फेसलाई हटाएर बुक मात्र राख्न गइरहेको छु। र त्यसको लागि अब लोगो चेन्ज गर्नको लागि चेन्ज आइकनलाई टच गर्नुपर्नेछ र सेलेक्ट पिक्चर यसलाई तपाईँले सेलेक्ट गर्नुपर्नेछ र त्यस पछाडि तपाईँको ग्यालरी चाहिँ ओपन भएर आउनेछ र मेरो एल्बम यसरी ओपन भएर आएको छ। र यहाँ मध्ये मैले कुनै पनि एउटा फोटोलाई सेलेक्ट गर्न सक्छु। त्यसमध्ये चाहिँ म एउटा कुनै पनि यहाँ फोटो जस्तै यहाँनिर पब्जी, यदि तपाईँले पब्जीको पनि यसरी नै चेन्ज गर्न सक्नुहुनेछ। अहिले भने म पब्जीको चेन्ज गरेको छु र सेभ गर्नुपर्ने हुन्छ। अब भने यो आइकनमा गएर म तपाईँलाई यहाँनिर चेन्ज भएको जुन देखाउन गइरहेको छु, यहाँ हेर्न सक्नुहुन्छ बुक र पब्जीको जुन चाहिँ लोगो चेन्ज गरिसकेको छु मैले, जुन चाहिँ फेसबुकमा पब्जीको लोगो लगाएको छु। यदि तपाईँलाई म ट्रस्ट नलागे क्लिक गरेर देखाउन गइरहेको छु। यसरी हेर्न सक्नुहुन्छ फेसबुक ओपन भइरहेको छ। र अरू म तपाईँलाई अरू पनि लोगो चेन्ज गरेर देखाउने छु। जस्तै यहाँनिर तपाईँले यो पब्जीको लोगोको ठाउँमा तपाईले आफ्नो या त आफ्नो रिलेटिभको फोटो पनि चेन्ज गर्न सक्नुहुन्छ। यहाँ गुगल फोटोको फोटोलाई चाहिँ म चेन्ज गर्न गइरहेको छु। सेम कारबाही गर्नुपर्नेछ। यस्तै यहाँनिर फोटो छ, यहाँनिर तपाईले आफ्नो नाम पनि दिन सक्नुहुनेछ या त रिलेटिभको नाम। जस्तै म यहाँ अहिलेलाई सन्तोष गरिरहेको छु र हामीले लोगो चेन्ज गर्ने प्रोसेस भनेको अघि हामीले जसरी गरेको थियौँ त्यसरी नै गर्नुपर्नेछ। जस्तै म अहिले यहाँनिर ग्यालरीमा गएर एउटा कुनै पनि पिक्चरलाई सेट गर्न गइरहेको छु। यो फोटोलाई म सेट गरेर सेभ गर्नेछु। अब भने चाहिँ म मेन्युमा क्लिक गरेर तपाईँलाई यो एप्लिकेसन यहाँनिर देखाउन गइरहेको छु। यहाँ तपाईँले अलिकति स्क्रल डाउन गरेर हेर्न सक्नुहुनेछ। यहाँनिर देख्न सक्नुहुन्छ जुन चाहिँ हामीले अहिले भर्खर नाम र लोगो चेन्ज गरेको ओपन गरेर देखाउन गइरहेको छु, जुन चाहिँ गुगल फोटो ओपन भइरहेको छ र यसरी गुगल फोटोमा जति पनि फोटो रहेको छ यो सबै फोटोहरू यहाँनिर तपाईँले हेर्न सक्नुहुनेछ। यसरी मैले तपाईँलाई प्रुफ देखाइसकेँ। यो ट्रिक जानिराखौँ, मैले भन्न छुटाएको भन्दा पनि धेरै अझै बेनिफिटहरू छ। र अर्को इम्पोर्टेन्ट कुरा भन्न चाहन्छु, यो एप्लिकेसनलाई तपाईँले डाउनलोड गरिहाल्नुहोस्। यदि तपाईँले डाउनलोड गर्नुभयो भने भविष्यमा यसको फिचर पनि म अझै धेरै फिचरहरू छ, यो फिचरहरू वान बाई वान क्लियर गर्नेछु। अझै पनि बाँकी आगामी दिनमा पनि भिडियोहरू बनाउनेछु। यस्तै कुल फिचरको बारेमा अर्को भिडियो बनाएर ल्याउनेछु। तबसम्मको लागि tata, bye bye and take care.